साझा टिभी समाचारमा प्रकाश भण्डारीको नमस्कार। सुरुमा प्रमुख शीर्षकहरू।
सांसद अधिवेशन भदौ 23 गते बोलाउन सिफारिस। एमालेसँग चुनाव लड्न एक्ला एक्लै आउने आँट नगर्नु, जमानत जफत हुन्छ, पूर्व प्रधानमन्त्री ओली। इस्ट इन्डिया कम्पनी भन्दा खतरनाक छ एमसीसी, सरकारलाई एक मिनेट पनि कुर्सीमा बस्ने अधिकार छैन, भीम रावल। थप 1268 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु। ओली र रावलले राष्ट्रवादको व्याख्या आफू बाहेक गर्छन्, रामकुमारी झाँक्री।
अब समाचार विस्तारमा।
सरकारले भदौ 23 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन बनाउन सिफारिस गरेको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन भदौ 23 गते दिउँसो 4 बजे बोलाउन सिफारिस गरेको सरकारका प्रवक्ता कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। संसदको अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपतिको आह्वान गर्ने प्रचलन छ। सरकारले साउन 32 गते संसद अधिवेशन अन्त्य गरेको थियो। त्यसको भोलिपल्ट दल विभाजनलाई सहज हुने गरी राजनैतिक दल सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याइएको थियो। अध्यादेश अनुसार दल विभाजन भई नयाँ दल दर्ता भएका दल रोज्न प्रदेश सभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिलाई भदौ 22 गतेसम्मको समय दिएको छ। त्यसको भोलिपल्ट सरकारले संसद अधिवेशन आह्वान गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेसँग एक्लै चुनाव लड्न आउने दलहरूको जमानत जफत हुने दावी गरेका छन्। एमाले काठमाडौँ महानगर कमिटिले शनिबार आयोजना गरेको बृहत कार्यकर्ता भेलामा बोल्दै उनले उक्त कुरा बताएका हुन्। सत्तारूढ गठबन्धन मोर्चाबन्दी गरेर चुनावमा आउने कुरा आफूले सुनेको भन्दै उनले जमानत जोगाउन पनि आफ्नो पार्टीसँग मिलेर चुनाव लड्न आउन सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूलाई चुनौती दिएका छन्। उनले उच्च मनोबलका साथ एकताबद्ध भएर आगामी निर्वाचनमा विजय हुने गरी तयारीमा जुट्न पनि पार्टीको सिङ्गो पंक्तिलाई आह्वान गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनैतिक अस्थिरता भएको बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताएका छन्। शनिबार काठमाडौँमा आछाम जिल्लाका एमाले नेता तथा कार्यकर्ताको छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीति भएको बेला पनि सारियो, त्यसैले अहिलेको राजनीतिक अस्थिरता भएको बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको जिकिर गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीको उपाध्यक्षलाई नेपाल बोलाएर नेताहरूको घर घरमा पुर्याउन लागेको उनको भनाइ छ। उनले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्ध आवाज उठाउन पनि नेता कार्यकर्तालाई आह्वान गरे। झिलिमिली हुन्छ यो देश भनेर जनतालाई भ्रम छरेर नेपाललाई उपनिवेशीकरणको बाटो पुर्याउँदैछ। नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनु। जसरी बेलायतीहरूले भारतमा इस्ट इन्डिया कम्पनी खोले, त्यो इस्ट इन्डिया कम्पनी भन्दा खतरनाक छ एमसीसी, उनले भने। जसरी अस्थिर राजनीतिक भएको बेलामा अगाडि बढाइयो, आज अस्थिर राजनीति भएको बेलामा अब यसलाई अनुमोदन गर्ने षड्यन्त्र हुँदैछ। एमसीसी सम्झौता असमान भएको र सार्वभौमिक समानता सिद्धान्त अनुरूप नभएको उनको भनाइ छ। एमसीसीको कतिपय प्रावधानले नेपालको आत्मनिर्णयको अधिकार र स्वाधीनतामाथि हमला गर्ने उनले बताएका छन्। एमसीसीको सम्बन्धमा नेपालका रेडियो तथा टेलिभिजनबाट विज्ञापन बजाएर राष्ट्रकै अपमान गरेको उनको भनाइ छ। उनले भने, यो लोकतन्त्र हो कि के तन्त्र, कि शेरबहादुरले अर्कै तन्त्र ल्याइसक्नुभयो? मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँले के सूचना जारी गर्नुहुन्छ भनेर मिलेनियम च्यालेन्ज गरेको सम्झौताबारे केही बोलेपछि त्यसको विरोधपछि जेल चलान गरिनेछ। म शेरबहादुरजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले चुनौतीका साथ भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले यो भने मलाई गिरफ्तार गर, गृह मन्त्रालय आऊ, मलाई पक्रेर लग। सरकार गठन भएको 50 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु वर्तमान सरकारको अयोग्यता र भागबन्टाको राजनैतिकको विकृतिको नमुना भएको उनले बताए। उनले जयसिंह धामी प्रकरणमा परराष्ट्र मन्त्रालय र स्वयं प्रधानमन्त्री पनि बोल्न नसकेको भन्दै आफ्नो राष्ट्रको हक र अधिकार र स्वाधीनताको अपमान हुँदा बोल्न नसक्ने मान्छे योग्य नागरिक पनि नहुने टिप्पणी गरेका छन्। उनले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर भारतीय हेलिकप्टर दार्चुलामा उडिरहेको विषयमा पनि सरकार मौन रहेको बताए।
राष्ट्रको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डतामाथि भारतको धावा बोल्दा पनि सरकार चुप लागेको भन्दै उनले वर्तमान सरकारलाई एक मिनेट पनि कुर्सीमा बस्ने अधिकार नभएको बताएका छन्। नेपालमा पछिल्लो 24 घण्टामा थप 1268 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6753 PCR परीक्षण गर्दा 1024 जनामा र 3122 एन्टिजेन परीक्षण गर्दा 244 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 24 घण्टामा देशभर 9 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 10,818 पुगेको छ। शनिबार 2195 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 31,828 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमसीसीको विरोधमा उत्रिएको भन्दै एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गरेकी छिन्। ओलीले आफू नेतृत्वको सरकारको पालामा एमसीसी पास गर्न मरिमेटेर लागेको दावी गर्दै नेत्री झाँक्रीले अहिले उनै ओलीले त्यसको विरोधमा उत्रेको भन्दै आलोचना गरिन्। शनिबार सुनसरीको इनरुवामा आयोजित पार्टीको प्रथम नगर कमिटिको भेलामा बोल्दै उनले महाकाली सन्धिमा समेत राष्ट्रघात गरेका ओली र रावलको राष्ट्रवादलाई आफूले पाएक पर्ने गरी व्याख्या गर्ने गरेको पनि नयाँ पार्टी गठन गरेर अघि बढ्नु परेको बताइन्। उनले भनिन्, खड्ग ओली अहिले एमसीसी पास गर्न कानदानी सकिएर लागि परेको मान्छे आज एमसीसीको विरोध गर्दैछन्। त्यसकारण पाएक पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भीम रावल आज एमसीसी विरुद्ध जसरी बोल्दैछन्, मलाई सम्झना छ 2053मा योभन्दा ठूलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भारत भीम रावलको पोजिसन के थियो? कमरेड खड्ग ओलीको पोजिसन के थियो महाकाली सन्धिका बेला? नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने टिप्पणी समेत गरिन्। उनले कम्युनिस्ट आन्दोलनलाई सत्यनाश बनाउने बाटोमा अघि बढेका ओलीले मुलुकलाई नै विघटनको दिशामा लैजाने प्रयास गरेपछि आफूहरूले सत्ताबाट हटेको पनि पटक पटक दोहोऱ्याइन्। आजलाई यति नै। भोलि बिहान पनि यस्तै विशेष विशेष समाचारको साथमा हामी तपाईँ माझमा आउने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।